नमस्कार। आत्मविश्वास भनेको के हो? आत्मघात भनेको के हो? आत्मविश्वासलाई कसरी बढाउने? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यी तीन प्रश्नको उत्तर खोजेर आफ्नो आत्मविश्वास बढाउँदै आफूलाई सफल र आनन्दित हुने मार्गमा अगाडि बढाउँछौँ। सदा झैँ आजको विषयवस्तु उपर जो चिन्तन मनन हामी गर्न गइरहेका छौँ, त्यो चिन्तन मननको आधार गुरुजनहरूले दिएको सन्देश नै हुनेछ। अत यो गुरुजनहरूको सन्देश सर्वत्र सेयर गरिदिनु हुनको लागि पनि अनुरोध छ। मित्रहरू, अब आजको विषयवस्तुमा प्रवेश गरौँ। आत्मविश्वास भनेको के हो? आत्मघात भनेको के हो? कसरी आत्मविश्वासलाई बढाउने? यो तीन प्रमुख प्रश्न छ। यो प्रश्नलाई जान्नुभन्दा अगाडि विश्वास भनेको के हो त्यसलाई बुझौँ। विश्वास भनेको कुनै कुरो, व्यक्ति, मतलाई सत्यको रूपमा धारणा गर्नु, त्यो चाहिँ विश्वास हो। जस्तो कुनै किसानले भन्यो, सबैतिर हल्ला गर्यो कि परतिर डाँडाको जंगलको बीचमा भगवान शिवको एउटा सुन्दर मूर्ति भेटियो। उसले यसो भनेर हल्ला फैलायो र त्यसलाई सत्य हो भनेर मैले धारणा गरेँ भने, धारण गरेँ भने अब त्यो विश्वास बन्यो। विश्वास दुई प्रकारको छ। एउटा स्वयंले स्वयंलाई गर्ने विश्वास, जसलाई हामी आत्मविश्वास भन्छौँ। अर्को विश्वास चाहिँ अरूलाई गर्ने विश्वास, जसलाई हामी परविश्वास भन्छौँ। तर आज चाहिँ हामी आत्मविश्वासको विषयमा मात्रै कुराकानी गर्छौँ। अब आत्मविश्वास भनेको चाहिँ के हो त? आत्मविश्वास भनेको चाहिँ आफूलाई नै सत्यको रूपमा धारणा गर्नु, धारण गर्नु। आफूलाई नै सत्यको रूपमा धारण गर्नु चाहिँ आत्मविश्वास हो। जस्तो कसैले भन्यो, म हजारौं मान्छेले भरिएको सभामा मजाले आफ्नो कुराहरू प्रस्तुत गर्न सक्छु, मानिसहरूको मन जित्न सक्छु, मसँग क्षमता छ भनेर यो जो मत छ, यो विश्वासलाई सत्यको रूपमा मैले धारण गरेँ भने, यसलाई श्रद्धा गरेँ, यसलाई सम्मान गरेँ भने त्यो आत्मविश्वास। गरिन भने आत्मघात, आत्मधोका। तर हामीले जीवनमा हेऱ्यौँ भने आत्मविश्वासभन्दा बढी आत्मघात गरिरहेको देखिन्छ। आत्मविश्वास भएन भने जीवनमा न त शान्ति आउँछ, न सफलतै आउँदैन। सफलता र शान्तिको लागि त स्वयंलाई विश्वास गर्नुपर्छ। जसरी चराले रुखको हाँगालाई होइन आफ्नो पखेटालाई विश्वास गर्छ, ठिक त्यसै गरी हामीले पनि हाम्रो पखेटा, हाम्रो क्षमता, हाम्रो प्रतिभा आफैलाई विश्वास गर्नुपर्छ। तर मान्छेले यसो गरिरहेका छैनन्। त्यसकारणले मान्छेले बोलिरहेका हुन्छन्, कतिपय त हामीले पनि बोले होला, मलाई आउँदैन, म जान्दिनँ, म सक्दिनँ, उसले त बोलेको पनि कति राम्रो, उसले गर्ने बित्तिकै हुन्छ, म त त्यसरी पनि गर्न सक्दिनँ भनेर आत्मघात गरिरहेका छौँ। आफूलाई आफैले असत्य ठानिरहेका छौँ। आफूले आफूलाई कमजोर बनाइरहेका छौँ। स्कुलमा केटाकेटीहरूलाई कहिलेकाहीँ हामीले हेर्छौँ, एउटा प्रश्न सोध्यो भने केटाकेटीले के भन्छ, सर उसलाई थाहा छ, उसलाई, उसले भन्छ, उसले भन्छ भन्छ, म भन्छु चाहिँ भन्दैन उसले, उसले भन्छ, उसले भन्छ, अरूलाई विश्वास गरिरहेको छ तर स्वयंलाई चाहिँ विश्वास गरेको छैन। यसलाई हामी आत्मधोका, आत्मघात भन्छौँ। आत्मघात भनेको त हुन त आत्महत्या पनि हो, तर यो एक किसिमको आत्महत्या त हो नि। असफलता भएपछि एक किसिमको आत्महत्या, जीवन समाप्त हुन्छ। त्यसैले आत्मविश्वास स्वयंले स्वयंलाई सत्यको रूपमा आफ्नो क्षमता, आफ्नो प्रवृत्ति, आफूसँग भएको कला कौशलता, यसलाई विश्वास गर्नुपर्छ, यसलाई सत्यको रूपमा धारण गर्नुपर्छ। अनि बल्ल बाहिर मान्छेले विश्वास गर्छ। मैले मलाई नै विश्वास गर्ने भने मात्रै बल्ल बाहिर अरूले अरूलाई विश्वास गर्छ, होइन भने बाहिर कसैले विश्वास गर्दैन। होइन भने आत्मघात हुन्छ, आत्मधोका हुन्छ। अब त्यसो भए आत्मविश्वासलाई कसरी अगाडि बढाउनु त? छोटकरीमा यसलाई पनि बुझौँ। आत्मविश्वासलाई अगाडि बढाउनु अघि यसलाई बुझ्नको लागि हामीले मलाई बुझ्न जरुरी छ। जो यो म छ नि, म, आई, यो आई, यो इन्भर्टेड कमाभित्र जो म छ, यो जो आई छ, यसलाई चिरफार गरेर बुझ्नुपर्छ। यो म, हामीले यसलाई अध्ययन गर्यौँ भने यो तीन टुक्रा मिलेर एउटा सिङ्गो म बन्छ। त्यो तीन टुक्रा, तीनटा भाग चाहिँ के के हो त भन्दा शरीर, मन र आत्मा। शरीर प्लस मन प्लस आत्मा। सबभन्दा बाहिर शरीर छ, त्यस पछाडि मन छ, मनभन्दा पनि भित्र आत्मा छ। अब यदि आत्मविश्वासलाई बढाउने हो, यसलाई गहिरोसम्म बुझ्ने हो, यसलाई अझ बढाएर लिएर जाने हो भने यो तीनटा कुरालाई बुझ्नुपर्छ। अहिलेलाई दुईटा कुराको विषयमा मात्रै चर्चा गर्छु, तेस्रोको विषयमा हामी फेरि कुनै दिन कुनै अङ्कमा चर्चा गर्छौँ। दुईटा मात्रै बुझ्यो भने हुन्छ। सबभन्दा पहिला शरीर, आत्मविश्वास बढाउने हो भने पहिला शरीरबाट सुरु गर्नुपर्छ। शरीर एक अनौठो, एक रहस्यमय ब्रह्माण्ड जस्तै छ। यो शरीर यसो हेर्दा ताकतवर जस्तो पनि देखिन्छ, तर फेरि यसो हेर्दा कमजोर पनि देखिन्छ। भगवान बुद्धले शरीरलाई माटोको भाँडासँग दाँच दिनुभयो। माटोको भाँडालाई जति नै स्याहार गरे पनि, जति नै केयर गरे पनि एउटा प्याट्ट केहीले छोयो भने फुटिहाल्छ। हाम्रो शरीर पनि त्यस्तै छ, अलिकति केही भयो भने गइहाल्छ। कहिलेकाहीँ सुन्छौँ पानी पिउँदा पिउँदै पानी अड्केर बित्यो रे, कहिलेकाहीँ के भएर बित्यो रे भन्ने सुन्छौँ नि हामी। भनेपछि यो शरीर यसो हेर्दा ताकतवर जस्तो पनि देखिन्छ, यसले बडो ताकतवर हात्ती बाघलाई पनि आफ्नो नियन्त्रणमा लिन सक्छ। यसो हेर्दा ताकतवर यत्रो दुनियाँको सृजना गरेको छ, ताकतवर पनि छ, यसो हेर्दा कमजोर पनि छ। अब हामीले के गर्नु पर्यो भने यो जो शरीर, यो शरीर दुर्बल भयो भनेदेखि शरीरमा आलस्यता आउँछ, यसै उदास लाग्छ, कुनै ताकतै आउँदैन, आत्मविश्वास त बढ्दै बढ्दैन। यो शरीर हाम्रो साधन हो, यो हाम्रो भेहिकल हो, यसमै चढेर हामी यात्रा गर्छौँ। यो हाम्रो घर पनि हो, हामी यसैमा बस्छौँ। त्यस कारणले घर मजबुत हुनु पर्यो, हामी चढेर कुद्ने वाहन पनि मजबुत हुनु पर्यो। भनेपछि शरीरलाई हामीले मजबुत राख्नु पर्यो, स्वास्थ्य राख्नु पर्यो। शरीरलाई मजबुत राख्न, स्वास्थ्य राख्नको लागि चाहिँ हामीले एक्सर्साइज, व्यायाम र भोजन, यो दुईटा कुरामा ख्याल गर्नुपर्छ। एक्सर्साइज र भोजन, यो दुईटा कुरामा ख्याल गर्यो भने सामान्यतः शरीर स्वास्थ्य हुन्छ। अब शरीर बढेमानको छ, यति ठुल्ठुलो भुँडी छ, मान्छे बेसरी मोटाएको छ, बेसरी दुब्लाएको छ, शरीरभरि रोगै रोग छ, सुत्या सुते गर्नुपर्ने, बसेपछि उठ्न नमिल्ने, उठेपछि बस्न नमिल्ने, यस्तो खालको शरीरमा कहाँबाट आत्मविश्वास आउने? आउँदै आउँदैन नि। वृद्धकालमा मान्छेहरू किन निराश जस्तो देखिन्छ भने शरीर कमजोर हुन्छ, शरीर कमजोर भएपछि मन पनि कमजोर हुन थाल्छ। त्यस कारणले शरीरलाई मजबुत बनाउनु पर्यो। हामीले देखेका छौँ कि जापानमा 80-85 वर्ष पुगेको मानिसले नै काम गरिरहेका छन्। जापानमा एउटा दौड हुन्छ मित्रहरू, 100 वर्ष पुगेको मान्छेहरूको, ओल्ड पिपुल रेस हुन्छ। मान्छेहरू चाहिँ 80-90 वर्षमा पनि एक्सर्साइज गरेर पुरै ताकतवर भएर काम गरिरहेका छन्। 80-85 वर्षमा बिहे गरिरहेको पनि हामी देख्छौँ। भनेपछि शरीरलाई सबभन्दा पहिला आत्मविश्वासलाई बढाउनु एक नम्बरमा हामी सबले बुझ्नुपर्ने चाहिँ यो शरीरलाई स्वास्थ्य मस्त राख्नु पर्यो एक। दोस्रो नम्बरमा मनलाई स्वास्थ्य, शान्त, मस्त राख्नु पर्यो। विज्ञानले 24 घण्टामा 60,000 विचार चाहिँ यो हाम्रो मनमा आउँछ भन्छ। त्यस्तो यत्रो धेरै विचार आइरहने मनलाई पनि ताकतवर बनाउनु पर्यो। यो मन स्थिर भयो, मन दायाँ बायाँ चलेको चले चलेको चले गऱ्यो भने त के कामै गर्न सकिन्न। मनलाई स्थिर राख्नु पर्यो, मनलाई शान्त राख्नु पर्यो अनि मनलाई फोकस बनाउन सिक्नुपर्छ। अब मनलाई शान्त, स्थिर र फोकस, यो तीनटा कुरा मनलाई व्यवस्थित गर्न सक्यो भने अनि त्यसै आत्मविश्वास बढ्छ। नाना थरी विचार आउँछ अनि धेरै विचारहरूले चाहिँ तैँले सक्दैनस्, तेरो हुँदैन, तँ कमजोर छ, उसको हुन्छ, यस्तो खालको विचार आयो भने हुँदैन। त्यस कारणले हाम्रो माइन्डसेट चाहिँ PMA हुनु पर्यो, पोजिटिभ मेन्टल एटिच्युड, PMA आधारित पोजिटिभ मेन्टल एटिच्युड। मनलाई चाहिँ हामीले यसरी ट्रेन गर्नुपर्छ, जे देख्दा पनि पहिला चाहिँ पोजिटिभ एटिच्युड नै आओस्, जे देख्दा पनि त्यस्तो खालको ट्रेन गर्नुपर्छ, त्यसरी ट्रेन गर्नुपर्छ हामीले मनलाई। जस्तो लडेर हात बाँच्यो, त्यहाँ पनि पोजिटिभ देख्नुपर्छ, ओहो धन्न हात बाँच्यो, आँखा फुटे भए यसरी पोजिटिभ हुनुपर्थ्यो, आँखै फुटेछ मानिलिउँ, आँखै फुटेछ, ओहो धन्न आँखा मात्रै फुट्यो, ज्यानै गएको भए। हरेक ठाउँमा पोजिटिभ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, मलाई यो ट्राफिक जाम भएको काठमाडौँमा सहर बजारमा ट्राफिक जाम भएको मजा लाग्छ भन्नुहुन्थ्यो। यो अचम्मको कुरा गरेर ट्राफिक जाम तिमीलाई कसरी राम्रो लाग्छ भनेर सोधेको, यो ट्राफिक जाममा गाडीहरू थुप्रै देख्दा मलाई आनन्द लाग्छ कि सब नेपालीहरू धनी भए, धनी भएर सबले गाडी किने अनि जाम भयो, अनि तिमीलाई मान्छे नेपाली धनी भएको राम्रो लाग्दैन भन्ने उसले मलाई सोध्थ्यो। यो त राम्रो कुरा हो। यस्तै खालको जहाँ पनि हामीले पोजिटिभ मेन्टल एटिच्युड बनाउनु पर्यो। एउटा माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो, सुरुमा पोजिटिभ, त्यस पछाडि यसको दुर्बलताहरू होला, के होला, साथीहरूले फोन उठाएन, 3-4 घन्टी गयो भने यो त यस्तै छ, खत्तम छ, फोनै उठाउँदैन भनिहाल्छौँ। फोन कतै छोडेर गएको हुनसक्छ, फोनमा केही समस्या आएको हुनसक्छ, अरू केही अर्जेन्ट परे, यसरी पनि त सोध्न सकिन्छ नि त, त्यो सक्दैन। त्यस कारणले दोस्रोमा यो मनलाई स्थिर बनाउने, शान्त बनाउने र यसलाई पोजिटिभ मेन्टल एटिट्युड, जहाँ पनि पोजिटिभ हुने खालको ताकत बनाउनुपर्छ। अब त्यसो भने आत्मविश्वास बढ्छ दोस्रोमा। र तेस्रोमा आफ्नो प्रतिभा चिन्नुपर्छ। मेरो प्रतिभा जे हो त्यही अनुसारको कर्म अगाडि बढाउनुपर्छ। जस्तो मेरो गायन राम्रो छ भने म गीतैमा जानुपर्छ। अब त्यही गीतैमा, गायनमै गएर, म्युजिकमै गएर मेरो जीवन मैले बढिया जीवन जिउन सक्छु। म्युजिक टिचर बन्न सक्छु, म्युजिक कम्पोज गर्न सक्ने बन्न सक्छु, म्युजिक पढाउने बन्न सक्छु, गाउने बन्न सक्छु। एउटा गाउने मात्रै होइन, म्युजिकको त कति धेरै छ, रिसर्च गर्न सक्छु। नेपालको लोक संस्कृतिहरू चाहिँ त्यसलाई बचाउने, सेभ गर्ने, त्यसको अध्ययन गर्न सक्छु, त्यसमा विद्यावारिधि गर्न सक्छु, त्यसमा इन्टरनेसनली स्पिकर बन्न सक्छु, कति धेरै छ नि त। तर म्युजिकमा राम्रो भए मान्छे उहाँ गएर बिजनेस गरिरहेछ, अनि कहाँबाट हुन्छ त, कहाँबाट आत्मविश्वास बढ्छ? आफ्नो प्रतिभालाई चिन्ने, त्यसलाई ट्याप्पै समात्ने र त्यसैमा उठ्ने तेस्रोमा। र चौथोमा चाहिँ प्राकृतिक ठाउँहरूमा भ्रमण गर्ने, त्यस्तै खालको सकारात्मक सोच भएका पुस्तकहरू पढ्ने, गुरुजनको साथमा बस्ने, ध्यान गर्ने, सत्सङ्ग गर्ने, यो असाध्यै इम्पोर्टेन्ट छ। त्यस्तै खालको साहित्यहरू पढ्ने, प्राकृतिक ठाउँमा घुम्ने, सत्सङ्गमा जाने, ध्यान गर्ने, गुरुजनहरूको वचन सुन्ने, बुद्धहरूको कुरा सुन्ने, जिजसको कुरा सुन्ने, मोहम्मदको कुरा सुन्ने, कृष्णको सुन्ने, भगवान शिवको सुन्ने। मेडिटेसन is very important मित्रहरू। अब यति कुराहरू गर्न सक्यो भने हाम्रो आत्मविश्वास स्वात्तै माथि उठ्छ। अब म फेरि यसलाई समराइज गर्छु अनि आजको हामी विचार विमर्शलाई अन्त्य गर्छौँ। त पहिला के, शरीरलाई मजबुत राख्ने, शरीर कमजोर भयो भने आत्मविश्वास बढ्दैन, नम्बर 1। दोस्रोमा मनलाई स्थिर शान्त राख्ने र जहिले पनि PMA सम्झिनुहोस्, पोजिटिभ मेन्टल एटिट्युड बनाइराख्ने, जहाँ पनि पोजिटिभ खोज्ने पहिला। दोस्रोमा। तेस्रोमा आफ्नो प्रतिभा चिन्ने, त्यही अनुसारको काम गर्ने। चौथोमा प्राकृतिक ठाउँ भ्रमण गर्ने, राम्रो राम्रो पुस्तकहरू पढ्ने, गुरुजनहरूको सन्देशहरू सुन्ने, सत्सङ्गमा जाने र मेडिटेसनमा जोडिने। यति गर्यो भने तपाईँ हाम्रो आत्मविश्वास माथि उठ्छ। आत्मविश्वास माथि उठेपछि संसारमा हामी धेरै माथि उठ्छौँ, आनन्दित पनि हुन्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम्।